गाली खायो मेरो, यति गाली खायो। भाइ के सर्प यो? नागबेली। हम भी है इधर रखे। कति गाह्रो छ लाइन बसेको। उहाँबाट बल्ल आइपुग्यो लाइनमा। गर्मीले मर्न लाग्यो घामले त्यतिखेर। किन गाली गर्ने भन्यो अनि एक घन्टा घाममा परेर नि अनि एकछिनमा मात्रै पूजा गर्छ है, आनन्दले गर्न पाउनु पऱ्यो नि।
पुलिसले कस्तो गाली गर्छ।
मेरो गणेश
त्यत्रो लाइन छ भन्छ। छिटो छिटो छिटो।
त्यहाँ जानलाई हामी यहाँसम्म छौँ।
सबैजना लाइनमा बसेछ, सबैलाई हतार भयो भनेर कराउँछ।
कस्तो गाह्रो छ साथी, लाइनमा बस्न नि पाएन घाम लागेर। लास्ट सोमबार भएर यति भिड भएको नि है, नत्र भए त ओके म त 12 बजे त खाली हुन्छ र हाम्रो झन् प्याक।
अझै कति आइरह, उहाँहरू भर्खर आइरह, शिवम बराई पूजा गर्ने पऱ्यो अझ।
के? हजुर अनि ल ल ल ल ल ल ल ल जाम कि अगाडि अगाडि जाम, यहाँ शीतल शीतलमा जाउँ। के चढेको? माता चढेको हो? म त के भएछ भनेको।
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुभएका सम्पूर्ण यात्रीहरूलाई देवघाट क्षेत्र विकास समिति हार्दिक स्वागत गर्दछ। तीर्थको पक्षी नम्बर वा नजिकको प्रहरीलाई खबर गर्नुहोला।
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुभई आफ्नो यात्रा सफल बनाउनु भएकोमा देवघाट क्षेत्र विकास समिति हार्दिक आभार व्यक्त गर्दछ। तपाईँको बाँकी यात्रा सुखमय रहोस्। फेरि पनि पाल्नुहोला। धन्यवाद।
दर्शन गर्ने क्रममा पकेटमारको खतरा पनि रहन सक्ने भएकाले सजगता अपनाउनुहोला।
मेला पर्वका समयमा प्रहरी र स्वयंसेवकहरूको पथ प्रदर्शन र सङ्केतलाई परिपालना गरी धार्मिक मेला एवं उत्सवलाई मर्यादित बनाउन सहयोग पुर्याउनुहोला। वातावरणलाई सफा र स्वच्छ राख्ने काममा सहयोग पुर्याउनुहोला।
आस्थाका केन्द्र मठ मन्दिर गुम्बा
पूजा पनि सकियो।
मन्दिरको दर्शन गर्ने क्रममा पनि रहन सक्ने भएकाले सजगता अपनाउनुहोला।
मेरो पिठ बिग्रेला फेरि। हो, कस्तो मजाले टिका लगाइदिनु भएको थियो। अब चाहिँ बोलबम मेरो सोमबारको व्रत पनि साउनको चाहिँ सकियो। यता उहाँको उहाँ यो मान्छेले यति गाली खायो मेरो, यति गाली खायो मेरो लाइफमा त्यति गाली कसैले खाएको थिएन होला। आज यति कराएँ मैले, म त किन कराएँ चाहिँ पछि भन्छु। आज लास्ट सोमबार भएर चाहिँ यति धेरै मान्छेहरू छ नि, कुरै नगर्नु। यहाँ हेर्नु सबजना यति धेरै छ नि, त्यो त्यही भएर हो। अनि सबैको आज व्रतको अन्तिम दिन सँगै गर्ने हो नि त, त्यही भएर अब हामीले पूजा भ्यायो। अब माथि एउटा मन्दिर छ, त्यहाँ एउटा दर्शन मात्रै गर्छौँ, त्यहाँदेखि चाहिँ हामी अब घर जान्छौँ। आजबाट चाहिँ साउनको व्रत सकियो। अब यो हरियो चुराको दिन पनि गए। यहाँ टिका, टिका।
टिका पसिनाले बगाउँछ अब त्यो।
ल साथीहरू, देवघाट यस्तै हुन्छ है। अनि यो माघे सङ्क्रान्तिमा अनि साउनमा चाहिँ एकदम प्याक हुन्छ। ल अब पानी पर्यो, अघि घामले टट्टाल्यो, अब पानी पर्यो, अब चाहिँ घर जान्छौँ। स्कुटर हाम्रो पारी पर्छ, यो चाहिँ तनहुँ हो, यो पारीपट्टिको चाहिँ चितवन। अघि हामी चितवनमा थियौँ, अनि यो चाहिँ अहिले हामी चाहिँ तनहुँपट्टि छौँ। अनि त्यो चाहिँ पारीपट्टिको चाहिँ चितवन हो। त्यहाँ पनि हेर्नु मान्छेहरू देख्न सक्नुहुन्छ कति धेरै नुहाइरहनु भएको छ नि त। अब चाहिँ यहाँ आउन यस्तो भिड भएर कि छ, अब हामीलाई जान त्यस्तै गाह्रो पर्छ, पुलमा पनि त्यस्तै मान्छे छ। अब चाहिँ पूजा गर्दै जान्छौँ अनि भेट्छौँ ल। ओके,
ल ल घुम्नु, म पनि पछि पछि आएँ। हिँड्नु न, हातले धगलेसी हुन्छ के।
त्यो मन्दिर आयो, अब चाहिँ सकियो। अब चाहिँ यस्तो कन्डिसनमा आइपुगेको गाइस, लास्ट थाक्यो। धर्म कर्म गर्न चाहिँ गाह्रै हुँदो रहेछ, मान्छेहरू अझै कमी छैन। ल गाइस चप्पल हराखेरि अब चप्पल त छोड्नु भएन होइन, चप्पल छोड्नु भएन, के गर्ने हो, गाह्रो छ। ल अब यो मन्दिरमा पूजा गर्छौँ अनि जान्छौँ घर। साथी सर्प दाइ, के सर्प यो?
हजुर, यो नागबेली हो बहिनी।
नागबेली
हजुर,
गोमन साप।
यसलाई साप भन्दैन, नागबेली लाएर हो। अब
ए नागबेली लहरा हो। म त अघि नै त्यो एउटा के अरे त्यो आन्टीले लानुभएको थियो, म सर्पै होला भन्ने थिएँ क्या। मतलब त्यो हुन्छ नि, ए घरको ढोकामा राख्ने हो,
यसलाई अब ढोकामा राख्दैन हुन्छ, झ्यालमा राख्दैन हुन्छ, जहाँ राख्ने हुन्छ।
यो राख्यो भने के हुन्छ?
यसको त खोइ बहिनी, हामीले पनि जान्दैन, धेरै दबाई छ।
ल साथीहरू यसको केही पनि तर नागबेली होइन नि यो। ल ल गाइस नागबेली किन्नुपर्छ है, तर मलाई चाहिँ थाहा भएन यसको बारेमा।
किन्नु न अनि।
ल ल ल डर लाग्दो रहेछ।
डर लाग्दो रहेछ।
यो चाहिँ के हो?
गुर्जो।
गुर्जो। ए त्यो त के औषधि हुन्छ है? बाबाले पनि बोक्नु भएको छ। नागबेली लहरा अरे, के अरे नागबेली जरा के अरे यो के यो? ए नागबेली,
के अरे?
नागबेली लहरा, नागबेली लहरा। ल अब हाम्रो खोइ बिहान देखाए त सक्यो होला सायद।
कता कता तपाईँ
नास्पाती खाने हो? मलाई त मन पर्दैन। के चाहिँ खाने त अब, के चाहिँ खाने? व्रत बसेको बेलामा त्यो पिरो अमिलो सुक्नु भए खाइन। त्यो दुनोटा नि मैले खानुहुन्न,
नखाने भए चुप लाएर हिँड्नु न।
तपाईँ खानु न। कस्तो मेरो त व्रत हो नि त, बेलुकासम्म मिल्दैन।
मेरो पनि व्रतै हो त।
फ्याट त्यस्तो हुँदैन नि। ल फाइनली सकियो, अब चाहिँ फर्किने तनहुँ जिल्लाबाट हामी गाइज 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 भन न साथी, अब तनहुँ जिल्लाबाट लाग्यो चितवन जिल्लाबाट।
यताबाट पनि जाँदो रहेछ है।
यताबाट उता, यहाँबाट उता के अरे बाँसढुङ्गाको त्यो के अरे उतापट्टि पुल छ नि, त्यहाँ निस्किन्छ क्या त्यो पुरै। ल दर पूजा भयो, लाइनमा त 1.5 घन्टा बसियो, लाइन 1.5 घन्टा बस्यो पूजा चाहिँ आनन्दले गर्न पाइयो।
मिलाएर बस्यो
सरी ल दुई चारजना आन्टीहरू, मैले पालो अलिक मिचेर अगाडि गएँ, नसकेर हो, नरिसाउनु होला, भगवान्ले पनि बुझ्नुहुन्छ त्यति चाहिँ। मैले जानी जानी होइन त अनि। ओके गाइस खानु
खाएन।
चेस, मैले त कहाँ पुऱ्याइसकेँ। शिवजीको भक्त। सो यत्तिको चाहिँ हुन पऱ्यो क्या, सामान हामीलाई मात्रै किन लाग्छ नि, यत्तिको सामान चाहिँ लाग्नु पऱ्यो साथी, यत्तिको बुझ्नुभयो नि, यत्तिको सामान चाहिँ लाग्नु पऱ्यो। केटीलाई मात्रै कहाँ लाग्छ सामान, केटालाई पनि लाग्छ नि। अब सक्यो साथी, टिका त यहाँ होला नि, टिका त यता यता। ल धन्यवाद भन्नुभएको छ, अब हामी पनि धन्यवाद। अब हामी पनि जाने हो, अहिले चाहिँ लाइन रहेनछ।
अहिले होला लाइन नपाएको।
जति लाइनमा बस्नु बसिहाल्यो।
बस्यो। म त ढल्ला जस्तै भएको त्यो खोलामा नि त।
अनि
ल अब फेरि एकचोटि पिङ खेल्नुपर्छ जस्तै यस्तरी।
डर लाग्ने रहेछ के।
भाइ ल जाम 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 जाम।
हम भी है इधर।
हम भी है इधर रखे। Hello hello.
Hi.
Hi. Okay guys, अब पुरा सकियो। त्यो चाहिँ डाँडा कालिका हो है, फेरि मौला कालिका। अगाडिपट्टि चाहिँ मौला कालिका। सरी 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 चाचाजी होइन।
यो गरिबमा यो केटाहरूलाई जट्टा बालेर
ल पानी पर्दै हो, म हिँड्दैछु।
मेरो गति हेऱ्यो।
अहिले त पुल खाली छ। अब मेरो दुइटै पुलपट्टि मेरो यस्तो चाहिँ यतापट्टि नारायणघाट, यतापट्टि नारायणघाट जाने त नि, अनि यतापट्टि चाहिँ मुगलिङ। जिन्दगीमा भिडियो बनाइदियो भनेको म सक्दिनँ, तर हल्लिदियो है। ओके ल पूजा सक्यो, हामी उहाँबाट आएको। त्यहाँबाट अहिले मान्छे थोरै भए त नहल्लिँदो रहेछ नि है, धेरै भयो भने चाहिँ हल्लिँदो रहेछ। म भित्रभित्रै डराइरहेको छु भनेर जस्तो भइरहेको, म भित्रभित्र डर लागिरहेको, तै पनि म हिँडिरहेको छु,
फेसबुकको
डराउनु हुँदैन। Bye bye Tanahun, back to Chitwan. कस्तो भयो दर्शन?
राम्रो भयो।
गाली नि खायो?
कसो गाली खाएर?
मेरो छैन दाजु, यहाँ हिक्ली हिक्ली भएको छैन। अहिले कोही पनि जाँदैन, टाढी पनि जाँदैन। मलाई यो 2 दिन लाग्छ भ्लग एडिट गर्न, मैले थाहा पाइसकेको छु। दसैँमा यो लुगा लाउने होला साथी, यो लुगा कस्तो होला? ल अब घर फर्किन्छौँ, अब हामी सक्यो, अब घर फर्किन्छौँ। डाइरेक्ट घर जान्छ नि, डाइरेक्ट घर जान्छु, के भन्नु, डाइरेक्ट घर जान्छौँ। अब स्कुटर पार्किङ यहाँबाट 5 मिनट हिँड्नुपर्छ, त्यसपछि हामी घर जान्छौँ। Okay bye bye, stay tune, हेरेर साथ दिनु होला। कारे पोखरा बस लगिदिइहाल्छु नि यार। स्टे ट्युन, हेरेर साथ दिनु होला, माया गरिदिनु होला, धेरै धेरै धन्यवाद। Do not forget like, share and subscribe guys. ल अब चाहिँ भ्लग एन्ड गर्छु, बाई। बाबा मान्छे त यार अझै आउँदै हो त। हराइएला जस्तो फिल हुने, हराइयो भने त हराइयो त। के किन्ने हो र? म त केही लिन मन छैन, अब घर जान मात्रै मन छ मलाई। साथी अब चाहिँ ब्याक टु होम। कस्तो भयो आजको यात्रा? राम्रो भयो। पार्किङ मेरो उता छ, पार्किङ थियो नपाएर। सो अब चाहिँ सकियो देवघाटको पूजा सुजा भ्याएर पनि लाग्यो अब चाहिँ घर। यत्तिको धर्मकर्म चाहिँ बेला बेला गर्नुपर्ने हुन्छ, तर मलाई मनपर्छ गर्नलाई। गर्मीले चाहिँ मर्न थालेको छु, यस्तो छ कन्डिसन। ल यताबाट चाहिँ चन्द्रलोक स्वर्गद्वार भनेको यता चाहिँ त्यो के अरे के एरिया भन्छ, त्यो मान्छेहरू जलाउँछ त्यहाँ गएर, मसान घाट होइन, हो मसान के भन्छ त्यो आर्यघाट, मसान घाट होइन आर्यघाट, आर्यघाट जाने त्यताबाट। सब हामी यताबाट। मेरो बसन्ती कहाँ छ? मेरो बसन्ती खोज्दैछु म। बब्बा हो, मम्मा हो, यता हो, यता हो, हमारा बसन्ती इधर बा। ओके हेलमेट पनि सही सलामत रहेछ। ल हेलमेट राख्ने तरिका चाहिँ मेरो यो। ओके फाइनली आज सक्यो, अब चाहिँ घर जान छुट्छौँ। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला, माया गर्नु होला। Keep supporting, keep loving and do not forget like, share and subscribe. Bye guys.